नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट र म प्रस्तोता उपस्थित भइसकेको छु। आज यहाँनिर मङ्गलबारेको तातो बहस हटकेक यानि कि मङ्गलबारे अस्पताल, मङ्गलबारे अस्पतालको नाम परिवर्तन गरेर मदन भण्डारी अस्पताल एन्ड ट्रमा सेन्टर राख्ने कुराको विरोध गर्दै यहाँ स्थानीय जनताहरू आन्दोलित भइरहेको आज 11औँ दिन भइसक्यो आइपुग्दा पनि सरकारले यसमा सुनवाई नगरेको भनेर यहाँनिर देख्न सक्नुहुन्छ। सयौँ युवाहरू आफ्नो बाइकसहित आजको मोटरसाइकल र्यालीमा उपस्थित हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँहरू यो विरोध, यो नाम परिवर्तन गर्नु अनुचित छ भन्दै यसलाई ऐक्यबद्धता जनाउनका लागि यहाँनिर राष्ट्रिय सभा सदस्य रमेश जंग रायमाझी लगायतका उच्च पदस्थ नेतृत्वहरू पनि यहाँ आइपुग्नु भएको छ र यहाँनिर अहिले यहाँहरूले देख्न सक्नुहुन्छ बाइकसहित बाक्लो उपस्थिति रहेको छ। त्यसै गरी यसलाई समर्थन गर्न मिक्लाजुङ अनि त्यसै गरी राजघाट, उर्लाबारी, मङ्गलबारे लगायतका विभिन्न स्थानीयवासीहरू चाहिँ यो नाम परिवर्तन गर्नु चाहिँ अनुचित छ भन्ने अभिप्रायले यो आन्दोलनलाई चाहिँ ऐक्यबद्धता जनाउन यहाँ उपस्थित हुनुभएको छ।
माननीय राष्ट्रिय सभा सदस्य श्री रमेश जंग रायमाझीज्यूले यो मोटरसाइकल र्यालीको शुभारम्भमा उहाँले आफ्नो केही विचार साथै सफलताको शुभकामना मन्तव्य रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। म मान्य श्री रमेश जंग रायमाझीज्यूलाई आफ्नो विचार राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्र। उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे, यो मेरो अपरिचित ठाउँ होइन। म बाल्यकालदेखि यहाँ आएर कयौँ रात बिताएको ठाउँ हो। मेरा मित्र प्रकाश थापाको घरमा मैले आफ्नो सहकर्मी मित्रसँग म यो मङ्गलबारेसँग धेरै परिचित छु। त्यसकारण अहिले मङ्गलबारेको आफ्नो पहिचान गुमाउने काममा जुन अहिले प्रदेश सरकार सक्रिय भयो, त्यसकारण पनि यहाँको साथीहरूले जुन सङ्घर्ष समिति बनाउनु भयो र सबै राजनीतिक दलहरू त्यसमा सहमत भएर अगाडि बढ्नुभयो। त्यसकारण आज म सबैभन्दा पहिले यो सङ्घर्ष समितिलाई सम्मान गर्न चाहन्छु, उहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र उहाँहरूले सङ्घर्ष समिति बनाएपछि हामीले यो कुराको जानकारी पाएपछि मैले राष्ट्रिय सभामा सबभन्दा पहिले यो कुरालाई यो ठाउँको पहिचान गुम्न लाग्यो, कम्युनिस्टहरूको गिद्धे दृष्टिकोण यो ठाउँमा पर्यो भन्ने ठानेर मैले सबभन्दा पहिले यहाँको पहिचान गुमाउने काम यो सरकारले नगरोस् भनेर चेतावनी स्वरूप राष्ट्रिय सभामा उठाएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तर यहाँ केही साथीहरूले भ्रम फैलाएका छन्, रमेश जंग रायमाझीले सुन्दर रहेछ नगरपालिकामा पो लान्छु भनेर चाहिँ यहाँको हस्पिटल भनेर कम्युनिस्टका साथीहरूले भ्रम फैलाएका छन्। त्यस्तो होइन। मैले सरकारलाई भनेको हो, सरकार यदि मदन भण्डारीकै नामबाट चाहिँ हस्पिटल बनाउन कोसिस गरेको भने म जग्गा दिन तयार छु नेपाल जिल्लाको कुनै पनि कुनामा। तर मङ्गलबारेको हस्पिटल यहाँबाट सार्न खोजिएको होइन, सार्ने कुरा होइन। यहाँको हस्पिटललाई मङ्गलबारेको पैसामा सरकारले पैसा हालोस् र निर्माण गरोस् भनेको। सुन्दर हरियाणा नगरपालिकाभित्र पूर्वाञ्चल विश्वविद्यालय छ, त्यहाँभित्र अहिले अलरेडी हस्पिटल छ र त्यो क्षेत्रलाई हामीले मेडिकल कलेजको रूपमा बनाउनुपर्छ भनेर सरकारलाई मैले बारम्बार सदनमा र डेलिगेसन रूपमा र सरकारको मन्त्रीहरूलाई घचघचाउने काम गरिरहेको छु। त्यसकारण यहाँको हस्पिटल कुनै पनि हालतमा लाने कुरा मैले गरेको होइन। यहाँको हस्पिटललाई यहाँ राख्नलाई र यहाँको हस्पिटललाई व्यवस्थित गरेर मङ्गलबारेको पहिचान गुम्न नदिनको लागि मेरो सधैँ साथ छ भनेर तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गरेर आएको म। र सरकारलाई चेतावनी स्वरूप हिजो पनि बीपी कोइरालाका नाममा खुलेका हस्पिटलहरू कति साथीले भ्रम फैलाएका छन्, यहाँ धरानमा बीपीको नाममा हस्पिटल राख्नु हुने अनि यहाँ चाहिँ मदन भण्डारीको नाममा हस्पिटल राख्न नहुने भन्ने खालको भ्रम साथीहरूले फैलाएका छन्। यो हस्पिटल पहिले नै सुरुवात खोल्दाखेरि खोल्नुभन्दा अगाडि नै मदन भण्डारीको नाममा खोलेको भए यहाँको जनतालाई आपत्ति हुने थिएन। धरानको हस्पिटल कुनै पहिले हस्पिटल खोलेको थिएन।
त्यहाँ ब्रिटिसहरूको क्याम्प थियो, त्यो क्याम्पलाई व्यवस्थित गरेर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति, नेपाली काङ्ग्रेसको नेतृत्व रहेको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले मैले पूर्वाञ्चलको लागि एउटा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ धरानमा बीपी कोइराला प्रतिष्ठान हस्पिटल खोलिएको। त्यसकारण साथीहरू, कम्युनिस्टका साथीहरूलाई भ्रम नहोस्, त्यो भ्रमको खेती गर्ने काम तपाईँहरूले विगतमा पनि गर्नुभयो, अहिले सरकारमा बसेर पनि त्यो भ्रमको खेती गर्दै हुनुहुन्छ। भ्रम नगर्नु, जनताले तपाईँका अस्तर पञ्जर सबै थाहा पाइसकेका छन्। आउँदो निर्वाचनमा तपाईँहरूलाई देखाउनेछन् तपाईँहरूको हालत के हुनेछ भनेर। म अहिले यहाँबाट घोषणा गरिदिन्छु, अब यो कम्युनिस्ट सरकार सुध्रेन भने नेपालको कम्युनिस्ट आन्दोलनबाट आएको कम्युनिस्टको सरकार अब पनि 2 वर्षभित्र सुध्रेन भने नेपालको कुनै दिन कम्युनिस्टको सरकार बन्ने छैन नेपालमा। यो मैले देखेको छु, मैले हेरेको छु आज कम्युनिस्टहरू आज कसरी लुट्दैछन् मुलुकलाई, कम्युनिस्टहरू आज कसरी लुटिरहेका छन्। काठमाडौँमा 15 वर्षदेखि 30 वर्षको युवाहरू सडकमा उत्रेका छन्, 10 खरब खै भनेर सोधिरहेका छन्। मैले सबभन्दा पहिले सदनमा उठाएँ, कोभिडको कारणले नेपाली जनताको उपचार गर्नलाई छुट्याएको 10 करोड रुपियाँ कहाँ खर्च भयो सरकार भनेर मैले नै राष्ट्रसभामा सबभन्दा पहिले कुरा उठाएँ र प्रतिनिधि सभामा माननीय गगन थापाले उठाउनु भयो र युवाहरू सडकमा, त्यहाँबाट सरकारसँग 10 अरबको खर्च निकाल्न लाग्दाखेरि सरकारले त्यसको केही दिन पछाडि 8 अरब 37 करोड मात्रै खर्च भयो भन्छ। आफैले पहिलेको दिन केही दिन अगाडि पत्रकार सम्मेलन गरेर 10 खरब रुपियाँ खर्च भयो भन्छ। त्यसको केही समयपछि जनताको आवाज उठ्न थालेपछि 8 अरब 37 करोड मात्रै खर्च भयो भन्छ। अनि यो सरकार अनैतिक र भ्रष्टाचारमा छैन भनेर कसैले पत्याउने ठाउँ छ? त्यसकारण पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार आज देश लुट्न लागिरहेको छ, जनता बलात्कारी भइरहेको छ, बालिकाहरू बलात्कार भइरहेको छ, क्वारेन्टाइनमा बलात्कार भइरहेको छ, त्यो कहीँ केही पनि जिम्मा लिन चाहँदैन। तर के भन्नुहुन्छ सरकारका प्रधानमन्त्रीज्यू भने सदनमा आएर कोरोना भनेको हाच्छिउँ रुगा हो, छेउ गर्दाखेरि जान्छ भन्नुहुन्छ। यस्तो खालको प्रधानमन्त्रीले हामीलाई राहत दिने भयो, त्यो 10 अरब कहाँ खर्च भयो? यदि कोरोना भन्ने चिज तपाईँको बेसारबाट जाने भए, अदुवाबाट जाने भए, यो खर्च गर्नुपर्छ। सबैको घरमा बेसार छँदै थियो, सबैको घरमा अदुवा छँदै थियो, तातो पानी पकाउने ग्यास छँदै थियो, हामी पकाएर खाइराखेको थियौँ नि त। त्यो 10 अरब रुपियाँ खर्च गर्ने चेष्टा किन गरेको छ राज्यको? त्यो 10 अरबमा केही रकमहरू यसलाई मङ्गलबारे हस्पिटलमा ल्याएर खर्च गरेको भए त्यो त ट्रमा सेन्टर बन्न सक्थ्यो नि। तर होइन, उहाँहरू जहिले पनि भ्रमको खेती गर्नुभयो, आज पनि भ्रमको खेती गर्नुभएको छ कम्युनिस्ट साथीहरू। त्यसकारण म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो हस्पिटल तपाईँहरूले जुन श्रमदान गरेर, जुन तपाईँहरूले चन्दादान गरेर यहाँको स्थानीयवासीले एक एक कोठा बनाइदिएर यो हस्पिटल यो पोजिसनमा आएको छ र आज कसैको गिद्धे दृष्टि नलागोस्। सरकारको प्रधानमन्त्रीदेखि मन्त्रीसँग हामी पनि कुरा गरौँला, प्रदेशको सरकारसँग पनि हामीले कुरा गरौँला। यदि यो जबरजस्ती गर्नुभयो भने यसको परिणाम राम्रो हुँदैन र अहिले परिणाम जबरजस्ती गर्नु भने हाम्रो सरकार बनेको बेला यसको नाम मङ्गलबारे नै हुन्छ। फेरि पनि यो चेतावनी हो। अहिले सरकारले जबरजस्ती गर्यो भने, यो हस्पिटललाई जबरजस्ती मदन भण्डारीको नाम गर्यो भने म सरकारलाई चेतावनी, रहर छ भने, सरकारलाई यदि रहर छ भने, प्रदेश सरकारलाई यदि रहर छ भने प्रदेशको नाम राखेर देखाओस्। यो मदन भण्डारी यो हस्पिटलको नाम गरेर प्रदेशको नाम मदन भण्डारी गरोस् न, हिम्मत छ भने। छ यो सरकारसँग छैन। यो सरकार न्यु खोजिरहेको छ, नेपाली जनतालाई चलाइरहेको छ, उनीहरू नेपाली जनतालाई जिस्काइरहेको छ, स्थानीय नागरिकलाई जिस्काइरहेको छ। र यहाँ चाहिँ खेलाडी हाम्रो मेरै दुलारीबाट एकजना मान्छे पठाइएको छ यहाँ खेतीपाती गर्नलाई, जो हिजो त्यहाँको स्थानीय नेता हुनुहुन्थ्यो गुरु बराल, उहाँ त्यहाँ राजनीति गर्न सक्नु भएन। म विराटनगरबाट त्यहाँ आएर स्थानीय घर बनाएपछि मसँग प्रतिस्पर्धा राजनीति गर्न सक्नु भएन। अनि यहाँ मदन भण्डारीको नाममा आज यहाँ आएर र राज्यको ढिकुटी लुट्दै हुनुहुन्छ उहाँहरू। त्यसकारण अहिले पनि म गुरु बरालजी यहाँ यदि मदन भण्डारीको संस्थामा यहाँ आएर जसरी बसेर आज काम गर्दै हुनुहुन्छ, मलाई राजनीति गर्ने इच्छा छ भने आउनुहोस्, अहिले पनि फर्केर दुलारीमा म तपाईँसँग राजनीतिक प्रतिस्पर्धा गर्न तयार। त्यसकारण यो कच्चा खेलाडी खेल्ने काम नगर्नुहोस्। तपाईँहरूलाई चेतावनी दिँदै सबै यहाँको स्थानीयवासीलाई हाम्रो तर्फबाट, सिंह पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट र सङ्घर्षमा जुन जति छ साथीहरू जुन जुन दल लाग्नुपर्छ सबैको समर्थनबाट समर्थन हुनेछ। र यदि सरकारले तपाईँहरूको कुरा सुनेन, तपाईँहरूको यो जबरजस्ती गरेको लाग्यो भने यहाँ कसैको केही लाग्दैन। हिजो सुशील कोइरालाको नाममा, हिजो गिरिजा प्रसाद कोइरालाको नाममा यिनीहरूले हस्पिटल हटाउन लागेको थिए। हामीले सदन बहिष्कार गर्ने चेतावनी दिएपछि फेरि गिरिजा प्रसाद कोइरालाको र सुशील कोइराला श्वास प्रश्वास हस्पिटल तनहुँमा स्थापना गरे र बजेट पनि छुटाउनको बाध्यता बनायौँ। र यो सरकारले जबरजस्ती गर्यो भने सदन अवरोध गर्ने काम हाम्रो हुन्छ र यो मङ्गलबारे नै हस्पिटल कायम हुन्छ भने तपाईँलाई विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अनि यहाँ मङ्गलबारे अस्पतालको नाम परिवर्तनको विषयलाई लिएर यहाँनिर विरोध जुलुस भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण स्थानीय, सम्पूर्ण नगरवासी भन्नुपर्छ, स्थानीय भन्दा पनि यहाँनिर राजघाट, उर्लाबारी, दुर्गापुरी, मिक्लाजुङ, मधुमल्ला लगायतका सम्पूर्ण स्थानीय नेता कार्यकर्ता सम्पूर्ण पार्टीका हुनुहुन्छ। उहाँहरूलाई यो नाम परिवर्तनप्रति आपत्ति रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ हजारौँको सङ्ख्यामा बाइकहरू निस्किरहेको यहाँहरूलाई म देखाइरहेको छु। उत्साहित हुनुहुन्छ सम्पूर्ण। यहाँ हाम्रो क्यामेरामा चाहिँ उहाँहरूले चाहिँ एकदम वेभ गरिराख्नु भएको छ, हाई गरिराख्नु भएको छ। यहाँदेखि अहिले लगभग पख्ला खोला पुगिसकेको छ यहाँ जुलुस। ल ल
तपाईँहरूलाई अर्को हस्पिटल खोल्न यदि रहरै भएको भने जग्गा मैले दिउँला, सुन्दर हरिचामा आउनुहोस्, जग्गा मैले दिउँला भनेको।
हजुर
र हाम्रो चाहिँ जस्तो विराट चोकमा चाहिँ त्यहाँ चाहिँ पूर्वाञ्चल विश्वविद्यालय छ, त्यहाँ हस्पिटल छँदैछ, त्यसलाई हामीले मेडिकल कलेजको रूपमा बनाउनलाई हामी लागिरहेको छौँ, म निरन्तर रूपमा लागिरहेको छु।
हजुर।
अनि यहाँको हस्पिटल त्यहाँ सार्न मैले किन कोसिस गर्छु? म त्यहाँ सार्न कोसिस गरेँ भए आज यहाँ किन उपस्थित आउँथेँ?
जस्तो यहाँ हजारौँ युवाहरू, सयौँ युवाहरू चाहिँ यहाँ आन्दोलनमा उत्रिराख्नु भएको छ। यो कुरा अब राष्ट्रिय सभा, प्रतिनिधि सभा लगायत प्रदेश सभामा पनि हामीलाई लाग्छ पुग्यो भन्ने छ।
पुगिसक्यो।
अब त्यहाँ पुगिसकेपछि त्यहाँको के प्रतिक्रिया आयो? हामी सर्वसाधारणलाई त यो कुरा थाहा छैन। सर्वसाधारणलाई यो हस्पिटलको विषयमा सरकारले हेर्ने दृष्टिकोण यहाँले कस्तो पाउनुभयो?
सरकारलाई मैले त्यहाँ कुरा उठाएँ, स्वास्थ्य मन्त्रीसँग फेरि मैले बारम्बार यो कुरा फेरि मैले रिपिट गरेँ।
हजुर
गर्दाखेरि चाहिँ यो अहिले सङ्घको सरकारले यसको नाममा परिवर्तन गरेको होइन, प्रदेशको सरकारले परिवर्तन गरेको हो र प्रदेशसँग यसको कुराहरू अगाडि बढाउनुपर्छ भनेर त्यहाँको सरकारको मन्त्रीहरूको मैले जवाफ त्यो पाएको छु।
हजुर।
र यहाँको मैले कम्युनिस्ट पार्टीका मोरङ जिल्लाको अध्यक्षसँग पनि मैले कुरा गरेँ, तपाईँहरूले यो नाम फिर्ता लिनुपर्छ र त्यो हस्पिटललाई तपाईँहरूले ट्रामा सेन्टर बनाउने हो भने त्यही मङ्गलबारेकै नाममा बनाउनुपर्छ।
जस्तो यहाँ कतिपय के कुरा पनि उठिराखेको छैन, ट्रमा सेन्टर बनाउन भनेको जोक होइन कि यो ठाउँ पर्याप्त छ या त्यो नाम राख्नुको पछाडि यहाँहरूले पनि अध्ययन गर्नुभएको होला नि।
होइन, उहाँले ट्रामा सेन्टर बनाउने, यसलाई विकसित गर्ने, यो एरियाको एउटा राम्रो हस्पिटल बनाउने, जस्तो भन्नु न इटरीदेखि पूर्व होइन, दमकदेखि पश्चिमतिर त्यो खालको हस्पिटलहरू छैन, हाइवेमा एउटा राम्रो हस्पिटल बनाउँछु भनेर सोच राख्नु त्यो राम्रो कुरा हो होइन। यसको
तर नामको पछाडि राजनीति गर्नुको चाहिँ उद्देश्य यहाँहरूले त अब प्रत्यक्ष सरोकार राख्नुहुन्छ होइन, प्रत्यक्ष भेटघाट पनि हुन्छ सम्बन्धित निकायसँग, के त्यो उद्देश्य चाहिँ के होला जस्तो?
अब उहाँहरूको जम्मा जम्मी उहाँहरूसँग भजाउने नाम केही छैन, एउटा मदन भण्डारी छ उहाँहरूले भजाउनु पर्ने।
हजुर
उहाँहरूसँग हिजो पनि कुनै नेताहरू थिएन नेपालमा, उहाँहरूले मान्नुपर्ने खालको त्यस्तो खालको नेताहरू। हामीसँग जस्तो नेपाली काङ्ग्रेस बीपी कोइराला, गणेशमान, सुवर्ण शमशेर, सर्वोच्च नेता भनेर गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई जस्ता एक से एक नेता यो मुलुकको मात्रै होइन, अरू देशको स्वतन्त्रताको लागि पनि लडेको नेताहरू हुन्थ्यो। उहाँ हिजो पनि कम्युनिस्टहरू जहिले पनि के गर्नुहुन्थ्यो भने विदेशी नेताहरूको फोटो राख्ने, विदेशीहरूको झन्डा बोकेर आउने, त्यो राजनीति गर्दै हुनुहुन्थ्यो। अब एउटा मदन भण्डारीलाई, मदन भण्डारी भनेको देशको न राष्ट्रपति भएको मान्छे हो, न प्रधानमन्त्री भएको मान्छे हो, न उपराष्ट्रपति भएको मान्छे हो। उहाँ केवल नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव मात्रै भएको मान्छे हो नि।
हजुर
उहाँको त त्यस्तो राष्ट्रमा ठुलो त्यत्रो ठुलो योगदान गरेको मान्छे त होइन।
होइन,
त्यसकारण उहाँको नाममा यति धेरै नै हस्पिटलहरू खोल्नुपर्ने अथवा बाटाका नाम राख्नुपर्ने, चोकका नाम राख्नुपर्ने केही जरुरी छैन। उहाँहरूलाई मेरो अहिले पनि एउटा यो प्रदेशबाट प्रतिनिधित्व गरेर मेरो सुझाव र च्यालेन्ज पनि हो, उहाँहरूसँग तागत छ भने प्रदेशकै नाम मदन भण्डारी राखेर देखाउनुहोस्।
अनि उहाँहरू अर्को कुरा के तर्क उठाइराख्नु भएको छैन नि, मङ्गलबारे अस्पताललाई मदन भण्डारी अस्पताल बनाउँदा जब स्थानीयको विरोध गरियो नि, उहाँहरू एक्जाम्पल दिनुहुन्छ बीपी कोइराला प्रति स्वास्थ्य विज्ञान प्रतिष्ठानको, त्यसको विषयमा अलिकति भनिदिनु त।
कस्तो
जस्तो किन बीपी कोइरालालाई चाहिँ मिल्ने, के अरे घोपा क्याम्पलाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन मिल्ने अनि मङ्गलबारे चाहिँ नमिल्ने भन्ने उहाँहरूले अहिले तर्क अघि सार्नु भइरहेछ नि।
बीपी कोइरालाको त्यो हस्पिटलै थिएन, त्यो हस्पिटलै थिएन। धरानमा जुन बीपी कोइराला हस्पिटल भन्नुभयो त्यो एउटा ब्रिटिसहरूको क्याम्प थियो।
हजुर हजुर
त्यो क्याम्पलाई विस्थापित गरेर त्यहाँ चाहिँ एकैचोटि पहिलो भएको होइन, मङ्गलबारे हस्पिटल थियो नि त, यहाँको स्थानीय पहिचान थियो नि त।
हजुर।
त्यो हस्पिटललाई
अर्थात् यहाँले भन्न खोज्नुको बीपी कोइराला स्वास्थ्य विज्ञान हुनुभन्दा अगाडि त्यो सरकारी हस्पिटल थिएन।
त्यहाँ कुनै हस्पिटलै थिएन, त्यो एउटा ब्रिटिसहरूको एउटा क्याम्प जस्तो थियो।
हजुर।
त्यो क्याम्पलाई चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको सरकार पार्टीका अब सभापति गिरिजाप्रसाद कोइरालाको क्याबिनेटले निर्णय गरेर हस्पिटलमा एउटा पूर्वमा एउटा राम्रो हस्पिटल बनाउनु पऱ्यो, एउटा राम्रो मेडिकल कलेज बनाउनु पऱ्यो भनेर त्यसलाई बनाएको, त्यसलाई त्यो अगाडि लिएर गएको। उनीहरूलाई पनि अहिले बनाएको हुन्छ नि, अर्को मेडिकल कलेज खोल्यो हुन्छ नि। अहिले मदन भण्डारी विश्वविद्यालय खोलेकोमा त हामीले विरोध गरेका छैनौँ त, हामीले कहाँ आलोचना गरेका छौँ? तर हामीले आलोचना के गरेको, यहाँको स्थानीय मान्छेले जुन पहिचानका साथ यहाँको मङ्गलबारेको पहिचान थियो त्यसलाई यथास्थितिमा राख, तिमीलाई मदन भण्डारीको अर्को हस्पिटल खोल्न भनेको छ, अर्को ठाउँ गएर खोल भने
अनि यसै विषयलाई लिएर चाहिँ अनि जस्तो नेकपाले चाहिँ राजनीतिकरण गरियो यो विषयलाई भनेको चाहिँ यस विषयमा चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले राजनीति गर्ने। यहाँको जनताको भ्यू के छ, यहाँको जनताले के चाहिरहेको छ, यहाँको जनताको भावना के छ, अर्काको यहाँको जनताको भावनासँग खेल्न मिल्छ कुनै राजनीतिक पार्टीले?
मतलब राजनीतिकरणको सुरुवात उहाँहरूबाट भयो।
प्रजातन्त्रको लागि उहाँबाट सुरु हो। प्रजातन्त्रको लागि लडेका मान्छेहरू यहाँ छैन, यहाँबाट शहीद भएका मान्छेहरू छैन।
हजुर।
यहाँको शहीदको नाममा राखौँ भनेर एकपल्ट उहाँले सोच्नु भएन। उहाँको पार्टीको नेताको नामै मदन भण्डारीको नाममा नामाकरण गर्नु के जरुरी थियो? यहाँको स्थानीय मान्छे ल कोही शहीदको नाममा राखौँ, कसैको नाममा राखौँ, यो मङ्गलबार हामी यस्तो गर्छौँ भनेर एउटा प्रस्ताव ल्याएर यहाँको सबै नागरिक समाजसँग, यहाँको जनताहरूसँग, यहाँको अभिभावकहरूसँग बसेर, युवाहरूसँग, महिलाहरूसँग, तरुणहरूसँग, यहाँको स्थानीय बासिन्दाहरूसँग सबैसँग बसेर छलफल गर्नुभएको भए एउटा त्यसलाई मान्न सकिन्थ्यो।
अब
तर उहाँहरू के गरे, उहाँ बसेर स्तरीय निर्णय गरे, हामीले जे कुरा गर्छौँ निर्णय त्यो सबैले मान्नुपर्छ भन्ने अहिलेको जमाना कसले मान्छ?
एक्ज्याक्टली हो। र अब अन्त्यमा यहाँको धारणा, यो विवादको समाधान के हुन सक्छ?
यो विवादको समाधान सरकारले यो अहिले गरेको निर्णय फिर्ता लिनुपर्छ। यहाँको स्थानीय मान्छेहरूको जुन पहिचान छ, स्थानीय जनताहरूको जे माग छ त्यही अनुसार अगाडि बढ्नुपर्छ। त्यो अन्तिम निर्णय हुनेछ भन्ने मलाई लाग्छ।
र यहाँलाई एउटा योसँग यहाँको स्थानीय आन्दोलनलाई, स्थानीयवासीहरूलाई यहाँको कस्तो समर्थन रहनेछ?
मेरो पूर्ण समर्थन छ। म राष्ट्रिय सभामै बोलिसकेँ, दुई दुईपल्ट बोलिसकेको विषयलाई लिएर मेरो पूर्ण रूपमा समर्थन छँदैछ।
हजुर।
म आफै स्वयं उपस्थित भएको छु। त्यसकारण यहाँको पहिचान गुमाउने काम सरकारले नगरोस् र आफूले गरेको निर्णय फिर्ता लियोस् भन्न चाहन्छु।
हस् त, यहाँले पनि यो विषयलाई, यहाँको स्थानीयको विषयलाई चाहिँ आफ्नो क्षेत्रबाट राष्ट्रिय सभामा जोरदार रूपमा उठाउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। हस् त, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।